यात्रा चाहिँ ठमेलतिरको, ठमेलतिर हेरौँ कस्तोको माहौल रहेछ है। म चाहिँ जस्ट अहिले माइतीघर मण्डलाबाट स्टार्टिङ गरेँ। यता वान वे छ, बल्ल सिग्नल खुल्यो। अब शहीद गेट, सुन्धारा, धरहरा, न्यु रोड हुँदै हामी ठमेलको एरियामा आएर पुग्नेछौँ। ठमेल भनेको काठमाडौँको मुटु, एकदमै फेमस, काठमाडौँको फेमस ठाउँ। राति एकदमै चहल पहल एकदम गजबको हुन्छ, तर दिउँसो चाहिँ खासै हुँदैन। त्यही पनि हेरौँ आज कतिको चहल पहल रहेछ है ठमेलतिर। अहिले सररले जानुपर्छ ठमेलको माहौलमा, कति मजाको छ। एकदमै भद्रकाली आइपुग्यो, भद्रकालीबाट ट्याक्कै शहीद गेट आइपुग्छ। लौ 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 लौ, हामी चाहिँ यो जाने बाटो भइहाल्यो। यतातिर पनि सबै सिङ्गल रोड नै रहेछ, सबै वान वे वान वे गरेको छ। यो चाहिँ हाम्रो शहीद गेट। हामी कति क्लासमा पढ्दाखेरि यो शहीद गेटको बारेमा पढेको, 4 कक्षामा पढ्दाखेरि होला सायद, मलाई चाहिँ याद भएन, कुन क्लासमा पढेको बिर्सिहाल्यो। र यो चाहिँ हाम्रो धरहरा आइपुग्यो, हाम्रो नयाँ धरहरा, पुरानो धरहरा त बसिहाल्यो, यो चाहिँ नयाँ धरहरा आइपुग्यो। बिस्तारै बिस्तारै धरहरा अब काठमाडौँ मल आयो, त्यसपछि न्यु रोड आउँछ, यतातिर धेरै मान्छेहरू त्यसमा भिडभाड छ, घुमिरहेका छन्, घुमिरहेका छन्। न्यु रोड आइपुग्यो। 5 मिनटमा सायद ठमेल आइपुग्छ होला। 10 मिनटमा त्यसरी बाटो छ भने त एकैछिनमा पुग्छ होला। वीर हस्पिटलको एरिया आयो। यो वान वे भएर पनि यतिको भिड सधैँ यस्तै भिड हुन्छ यो बाटो चाहिँ, अझ राति झन् भिड हुन्छ। अहिले 7-8 बजीतिर यो बाटोमा त आउनु हुँदैन। के साह्रो भिड हो, यता चाहिँ वीर हस्पिटल रहेछ। वीर हस्पिटलको एरिया, वीर हस्पिटल यतातिर खुल्ला मञ्च। अब रानी पोखरी आउँछ, रानी पोखरीपछि हामी ठमेलको जमलको पुल आउँछ। जमलको पुलपछि हामी ठमेलको एरियामा पुगिहाल्छौँ। अहिले किन लागेको छैन भएर पनि सहर ठमेलको सहर लागेको जस्तो रहेछ। यता रत्न पार्क भइहाल्यो। चाहिँ रानी पोखरी यतातिर अब ब्लू टावर भइगयो, अनि घन्टाघर, यतातिर चाहिँ दरबार हाइट भयो। यो चाहिँ अलिअलि त्यसो गयो भने खरसाङ बजार गइहाल्छ। यहाँबाट राइट गयो भने यता जमलतिर गइहाल्यो, जमलको आकाशे पुल भइहाल्यो। अबको हामी पहिलो चोक आइपुग्ने बित्तिकै ठमेल इन्ट्री गरिहाल्छौँ, तर के गर्नु, जाम छ, एकछिनमा आइपुग्छु भनेको। काठमाडौँको ट्राफिक चाहिँ कहिले नसुध्रिने भयो, यस्तै जाम भच्याभुचुक भच्याभुचुक है। के गर्ने, बाटो साँघुरो, गाडी छन् धेरै। ए मान्छे कता कता, हामी डाइरेक्ट बाटो काटिरहेको।
राइडिङ गर्न मजा आउने काठमाडौँमा त, नत्र जहिले नि यस्तै भिड हो, धक्या धुकुस धक्या धुकुस पागलै बनाइदिन्छ यार दिनभरि राइड गऱ्यो भने त। कति टाइम लाग्यो। अब यो चोकदेखि राइट लाग्यो भने हाम्रो नारायणी सिंहदरबार सङ्ग्रहालय पुगिहाल्छ, अन्त लेफ्ट लाग्ने हो ठमेलमा पुगिहाल्ने हो। ठमेलको चहल पहल पनि हेरिहाल्नु कतिको रहेछ। कुनै दिन फ्राइडे नाइटमा आउनुपर्छ ठमेलको चहल पहल हेर्नलाई त। ठमेलको पुल यहीँदेखि सुरु भइगयो। नर्सिङ चोकदेखि लेफ्ट लाग्ने होइन? थाहा छ हजुर? नर्सिङ चोकदेखि लेफ्ट लाग्ने, हजुरलाई लोकेसन थाहा छ?
लोकेसन मलाई एक्ज्याक्ट थाहा छैन, ठ्याक्कै उसमा होला।